ओम श्री परमात्मने नमः।
श्रीमद् भगवद् गीता
श्रीमद् भगवद् गीता
अथ अष्टादशो अध्याय।
अथ अष्टादश अध्याय।
श्री भगवान उवाच।
श्री भगवानुवाच।
ओम स्वभावजेन कौन्तेय,
ओम स्वभावजेन कौन्तेय,
स्वभावजेन कौन्तेय
स्वभावजेन कौन्तेय
निबद्ध स्वेन कर्मणा,
निबद्ध स्वेन कर्मणा,
निबद्ध स्वेन कर्मणा
निबद्ध स्वेन कर्मणा
कर्तुं नेच्छसि यन्मोहात्,
कर्तुं नेच्छसि यन्मोहात्,
कर्तुं नेच्छसि यन्मोहात्
कर्तुं नेच्छसि यन्मोहात्
करिष्यस्य वशोऽपि तत्,
करुष्यस वशोऽपि तत्,
करिष्यस्य वशोऽपि तत्।
करिष्यस्य वशोऽपि तत्।
ओम।
ओम तत्सत्।
यो अस्ति भनेको श्लोक हो। हे कौन्तेय भनी भगवान अर्जुनको आमाको नाम सम्बोधन गर्नु। अर्जुन तिमी कुन्तीका छोरा हौ भनेर, किनकि स्वभावजेन कौन्तेय भन्नु, स्वभाव अनुसार मनुष्य आफूले गरेको कर्ममा आफू बाध्यको छ। निबद्ध स्वेन कर्मणा भने, स्वेन कर्मणा भनेको आफूले गरेको कर्मले, निबद्ध भनेको बाध्यको। केले बाध्यको? स्वभाव जेन, स्वभाव है बाँधिने स्वभाव छ मनुष्यको। मनुष्यको स्वभाव कस्तो छ? आफूले गरेको कर्मले आफूलाई बाँध्ने त्यस्तो स्वभाव। त्यसो स्वभाव दुरतिक्रम भनेको यो स्वभावलाई त्याग्न बडो गाह्रो छ। यो बन्धनमा पार्ने स्वभाव के हो त? त्यही म म भन्ने स्वभाव, मेरो मेरो भन्ने स्वभाव अघि यो अभिमान अहङ्कारको स्वभाव हो यो।
स्वभाव भन्नु र गुण भन्नु एउटै हो गुरु महाराज?
हजुर,
गुण भन्नु पनि एउटै हो,
गुण भनेको फेरि अलि
गुण अर्कै स्वभाव अर्कै भयो नि दुईटा।
अलि अर्कै छ है।
स्वभाव गुण
गुण अनुसारकै स्वभाव भन्नु पनि हो,
त्यही हो।
तर स्वभाव भन्दाखेरि मान्छेको स्वभावमा भयो, गुण भन्नाले फेरि प्रकृतिको।
अँ।
यहाँ स्वभावलाई लिएर भन्नुहुन्छ।
स्वभावजेन कौन्तेय।
कर्तुम नेच्छसि यन्मोहात्, तिमी मोहका कारणले जुन गर्न चाहँदैनौ, करिष्यस्य वशोऽपि तत्, फेरि त्यही प्रकृतिका मोहका वशमा परेर तिमी त्यही गर्छौ भन्नु। यसैको नाम झुटो हो। माता कुन्ती बडो वीर महिला थिइन्, जसले स्वयं श्रीकृष्णको हातको सन्देश पठाएर पाण्डवहरूलाई युद्ध गर्नको निम्ति उत्साह गरेकी थिइन्। त्यसरी भगवान यहाँ अर्जुनलाई कौन्तेय भन्ने नामले सम्बोधन गर्नुहुन्छ कि तिमी त वीर माताको पुत्र हौ र स्वयं पनि तिम्रो स्वभावमा शूरता छ, वीरता छ र युद्ध बिना तिमी रहन सक्दैनौ, तिम्रो स्वभावै युद्ध गर्ने स्वभावको छ भन्नुहुन्छ। हुन पनि स्वभावैले बच्चैदेखि दुर्योधन र अर्जुनको बारम्बार कुस्ती परिरह्यो। स्वभावैले युद्ध गर्ने स्वभाव, झगडालु स्वभाव, यो हो क्षत्रिय स्वभाव, रजोगुणको स्वभाव। त्यसबेर भन्नुहुन्छ, जुन कर्मलाई तिमी मोहका कारणले गर्न चाहँदैनौ, म युद्ध गर्दिन भन्छौ, पछि त्यही तिमी गर्छौ। गर्न इच्छा छैन तैपनि गर्नुपर्छ, गर्ने इच्छा नभएको भएर गर्दिन भयो, तर वशोपि तत् मोहात् भन्नुहुन्छ। मोहको वशमा परेको हुनाले फेरि करिष्यस्य त्यही गर्छ।
गर्दिन भनेको काम नै फेरि गर्छ। हुन त भगवानले यो भाव देखाउनु भयो, तिमी क्षत्रिय हौ, युद्ध गर्नु तिम्रो स्वाभाविक धर्म हो, त तिम्रो निम्ति यो पाप होइन। युद्ध गर्नु चाहिँ पाप होइन, तर गर्छु भनेर नगर्नु र गर्दिन भनेर गर्नु चाहिँ पाप, किनकि झुटो भयो। गर्छु भनेर आयो युद्ध मैदानमा, अब गर्दिन भनेर धनुष बाण फाल्छु भन्नाले के भयो? झुटो भयो। अब गर्दिन भनेर धनुष बाण फाल्यो, गीता ज्ञान सुन्दै गएपछि अब फेरि गर्छ, युद्ध गर्छ, महाभारतको लडाइँ त भइहाल्यो। भने जुन गर्दैन भनेर धनुष बाण फाल्या के भयो त? झुटो भएन? हामीले पहिलो अध्यायमा जुन सुन्यौँ अघि, म युद्ध गर्दिनँ भनेर अर्जुनले धनुष बाण फाले, त त्यो कुरा युद्ध हुनाले झुटो। यसरी झुटो हुनु चाहिँ पाप। युद्ध गर्नु र नगर्नुमा कुनै पाप र पुण्य छैन। युद्ध नगर्दैमा यी सबै बचेर पुण्य हुने र युद्ध गरेर यी सबैलाई मारेर पाप हुने होइन।
सबै पाउँदैन।
त्यसरी भगवान अर्जुनलाई स्वभावजेन कौन्तेय निबद्ध स्वेन कर्मणा भन्नु। यो सबभन्दा ठुलो पाप त के भयो? आफूले आफूलाई बन्धनमा पार्नु। हेर, यस्तो निश्चल निर्मल आत्मालाई बन्धनमा पार्नु, परमात्माको अंश भई जन्म मरणको चक्रमा पार्नु, यो पाप। आफूले आफूलाई बन्धनमा पार्नु नै पाप भयो। र अर्को पाप के भयो फेरि? यस्तो मनुष्य चोला पाएर आत्माको उद्धार नगर्नु, यो ठुलो पाप, आत्माघाती हुन्छ। यहाँ अर्जुनले कुलघाती भन्नु, तर आफ्नो आत्माको उद्धार नगर्ने मान्छे के हुन्छ? आत्माघाती हुन्छ। घाती त दुवै घाती भयो। त्यस भएर युद्ध गरेर कुलघात हुने, जस्तो अर्जुनले भने वर्णशङ्कर जन्मिन्छन्, अघि कुलज्ञानाम कुलस्य च, कुलमा घात हुन्छ।
त्यति त पाउँदैन।
अरू जाति धर्माश्च शाश्वता, जातीय धर्म नाश हुन्छ, सनातन धर्म नाश हुन्छ। अघि स्त्रीसु दुष्टासु वर्णशङ्कर जायते, स्त्री दुष्ट भएर वर्णशङ्कर जन्मिन्छन्। अनि लुप्त पिण्डोदक क्रिया, अघि श्राद्ध तर्पण आदि सबै लुप्त हुन्छ। नरके नियतम वासो, फेरि धेरै वर्ष नर्कमा बस्नुपर्छ। यो होइन, यी सब झुटा कुरा। किनकि जबसम्म आत्माको उद्धार हुने कुरा बुझ्दैन र आफ्नो आत्माको उद्धार हुने काम गर्दैन, त्यो मनुष्य अर्काको पनि उद्धार गर्दैन। किनकि आफै त मोहको वशमा छ, बाँधिएको छ, निबद्ध स्वेन कर्मणा, आफूले आफूलाई बाँधेको छ, आफू बन्धनमा परेको छ। अब अरूलाई कसरी फुकाउने? हजुरलाई त्यहाँ बाँधेको छ, रिता आमालाई त्यहाँ बाँधेको छ, हजुरले फुकाउन सकिन्छ? बाँध्याले कसरी फुकाउन जाने भने?
यो आत्मा भने सानो छ भने कसरी बाँध्यो त कर्मले चाहिँ कसरी बाँध्यो?
हजुर,
सानो त
यही त अनौठो छ मायाको, झुटो झुटो कुरा छ क्या, झुटो।
त्यही भने सानोभन्दा सानो हुने त होइन। अब फेरि कसरी बाँध्यो त?
सानोमा सानो पनि छ, ठुलोमा ठुलो पनि त छ नि।
बाँडे चाहिँ कसरी भन्न खोजेको? त्यो नबाँड्नु पऱ्यो नि परमात्मा, भगवानै आत्मा नै भगवान्, आत्मा नै।
त्यही त यहाँ बन्धनमा परेको देखेकै झुटो देखिरहेको कि मायाले त्यस्तो देखाइरहेको छ, नभएको जगत देखिएको छ, झुटो देखिएको छ। त यहाँ झुटो भइरहेको कुरा नै हामीले बुझेनौँ कि झुटोलाई हामीले झुटो भनेर जानेनौँ, झुटै बोलिरहेछौँ, झुटै गरिरहेछौँ, झुटै देखिरहेछौँ, सबै झुटो भयो।
झन् बुझ्ला भन्छ, झन् नबुझ्नु चाहिँ फेरि यता हो कि यता हो, बाँध्यो भने त कता बाँध्यो हो? अब यो शरीर यहीँ रहिरहन्छ, बाँध्ने कसलाई हो त? ए
वशिष्ठजीले योग वशिष्ठमा रामलाई यो कुरा बुझाउनु भएको छ। भगवान श्री रामलाई के भन्नुहुन्छ?
संकल्प संक्षय वशात गलिते तु चित्ते संसार मोह मिहिका गलिता भवन्ति। यो वशिष्ठजीले रामलाई भन्नु, हे राम, हाम्रो सबै कुरा संकल्पमा अडिएको छ। मनको संकल्पले यो जाग्रत भइरहेको छ, मनको संकल्पले सपना भइरहेको छ, मनकै संकल्पले सुषुप्ति भइरहेको छ, मनकै संकल्पले कर्म भइरहेको छ, मनकै संकल्पले शुभ अशुभ भइरहेको छ, मनकै संकल्पले अघि सुख दुःख भइरहेको, सब मनको संकल्पले भइरहेको। यो जन्म मरण सारा संसार मनको संकल्पमा खडा भइरहेको। त्यसरी संकल्प केही नगर, केही नचिताऊ, आत्माको स्वरूप मात्रै सम्झेर मनलाई त्यहाँ लय गर्यो भने संकल्प क्षय हुनासाथ चित्त क्षय हुन्छ। र चित्त नहुँदा कसले देख्छ यो संसार? म मेरो कसले भन्छ?
त्यसरी नै
सारा झुट त्यो नाश हुन्छ। त्यस भएर विद्या यो हो, जुन ब्रह्म विद्याको अभ्यास गरेर ज्ञानको अवलम्बन गरेर अज्ञानलाई नाश गर्नु पर्छ। किनकि अज्ञानलाई नाश गर्ने ज्ञान बाहेक अर्को कुनै उपाय छैन, र अर्को अविद्यालाई नाश गर्ने यो विद्या बाहेक अर्को कुनै उपाय छैन।
ओमकाराय नमः।
त्यसैले हामीलाई अविद्या छ। अविद्या भनेको केही नबुझ्नु, नजान्नु।
अज्ञान।
नबुझेको
अब हामीलाई शास्त्रले यो कुरा बुझाइरहेको छ कि तिमी शरीर होइनौ, तिमी मन बुद्धि होइनौ, तिमी इन्द्रिय होइनौ, तिमी प्राण होइनौ, तिमी चैतन्य स्वरूप आत्मा हौ, परमात्माको अंश भनेर वेदका महावाक्यमा तत्त्वमसि आदि वाक्य बताएको छ गुरुले। यो गुरुको महान वाक्य हो, जसलाई महावाक्य भनेको छ। चार वेदका चारवटा महावाक्य छन्, महावाक्य जसको नाम हो। यो महावाक्यको श्रवण गरेर, चिन्तन मनन गरेर, अघि निधि ध्यासन गरेर यो ज्ञान उपलब्धि हुन्छ भनेको छ। त्यसरी हजुरहरूले जुन कुरा श्रवण गरिबक्स्यो त्यो कुरा मनन गरिबक्छन्। अस्ति नै के सुनेको भन्दा कोही बोलिबक्छन्, वर्षौँ वर्ष भइसक्यो यसरी बसेर सुनेको, एक शब्द मुखबाट कहिल्यै गीताको कुरा गरेको छ। अनि निधि ध्यासन भएन, श्रवण भयो, मनन भएन, अघि निधि ध्यासन भएन, चिन्तन भएन, स्मरण भएन, अनि कसरी ज्ञान हुन्छ? अनि मन सधैँको चञ्चलै चञ्चल छ। आँखाको विषयमा दौडिन्छ, कानको विषयमा दौडिन्छ, खुट्टाको विषयमा दौडिन्छ, हेरिभोगी 10 इन्द्रियका 10वटा विषयतिर मन 10तिर दौडिरहेको छ, 10तिर नाचिरहेको छ मन। त्यसो भएर त्यहाँ अघि कति सङ्कल्प आउँछन्, कति विकल्प आउँछन्, कति तर्क वितर्क आउँछन्, मनमा कुरा खेलिएको छ खेलिएको छ, 24 घन्टा मन खाली नै छैन। अनि योग भने के हो? मनलाई खाली गर्नु हो। खाली भ्रूमध्यमा मात्रै मन लगाइराख्नु, अर्को केही नसम्झनु भने के भयो? खाली गर्नु पर्यो मनलाई। अब मनलाई हामीले खाली गर्ने अभ्यास गरेनौँ कि अघि हामी दौडेर जाने अभ्यास भइरहेछ हाम्रो।
खाली गऱ्यो खाली गऱ्यो नि आउँछ भन् बस्यो यसो भने आइहाल्छ। म निन्द्रा आयो
हेरिबक्छु, यसले कतिचोटि भनिसक्यो, यो इन्द्रिय र इन्द्रियको विषयतिर बाहिर दौडेर कहिले पनि आत्माको ज्ञान हुँदैन। त्यसरी एक्लै एकान्तमा बसेर 10 इन्द्रियलाई रोकेर, अघि मन बुद्धि चित्तलाई रोकेर भगवान्ले भनेको अनुसार साधना गर्नु पर्यो। बाहिर दौडेर कहाँ गएर के पाइन्छ र? बद्री केदार गएर के पाइयो, अघि हरिद्वार गएर के पाइयो, काशी गएर के पाइयो, गङ्गा जमुना सरस्वतीमा नुहाएर के पाइयो?
पाइहाल्छ नि, त्यो ज्ञान पो भएन।
के ज्ञान भएन भने क्या? ज्ञान भएन, म गएर आएँ भने म म भन्ने नै छ, मेरो मेरो भन्ने नै छ भने क्या?
गएर
ज्ञान भइदिए म म मेरो मेरो भन्दैन थियो। म गएँ म आएँ यस्तो केही पनि भन्दैन थियो।
म त म नै छोड्दैन, म नै छोड्दैन, निकाल्दैन।
शरीरले गरेको कुरालाई उसले निकाल्दै निकाल्दैन थियो,
त्यहाँदेखि खोजेँ
किनकि मनमा त्यो कुरा आउँदै आउँदैन, मनले त्यो सबै छोडिदिन्छ, म मेरो भन्ने।
छोडेको छैन नि त।
अब हामीले त्यसको अभ्यासै गरेनौँ, अघि हाम्रो अर्कै बाहिर दौडिने अभ्यास भयो।
अभ्यास पनि हुँदै भएन, अभ्यासै गर्न जानिन्न कि
त्यसरी यसले बुझेको कुरा धेरै मान्छेहरू चाहिँ पैसा कमाए कमाए बाहिरतिर मोज मजा गर्न दौडिन्छन्, दोस्रो पूजापाठतिर दौडिन्छन्, अघि तेस्रो हेरिबक्स आफ्नो घरबार व्यवहार परिवारतिरकै कार्यमा अल्मलिन्छन्, चौथा कोही कोही हुन्छन् ज्ञानमा लाग्ने, कोही कोही यो कुरामा लाग्छन्।
बाहिर पनि
अब लाग्नेले पनि कोही कोहीले मात्रै गर्छन्, सबैले गर्दैनन्। पद्मासन बस्दै बस्दैनन्, ध्रुकुटीमा हेर्दै 5 मिनट पनि बस्दैन।
दुख्यो
अनि मनमा त नौमुरी कुरा खेलिएको रहेछ, त्यही कुरामा दौडिहाल्यो, जुरुक्क उठ्यो, अब के मनले के सम्झ्यो त्यही।
जुर्को उठ्यो हिँडिहाल्यो, अनुभव भएन, त्यो थाहा भएन क्या।
अनि आफूलाई चिनेन भने क्या, म को हुँ, मन के हो, है इन्द्रिय के हो, विषय के हो, यो आफूलाई किन यसरी जुरुक जुरुक गरेर किन दौडायो भन्यो कहिले पनि सोचेन भने क्या। मनले जाउँ भनेपछि उसलाई जानु मन लागिहाल्यो, जानु पर्यो। त्यो अर्को कुनै साथीले जाउँ भन्यो भने ऊ जाने भयो के, अरूको लैलैमा पनि लाग्ने भयो। अन्त वर्षौँ वर्ष गीता सुनिसक्यो, मनलाई कहिले पनि त्यो बुझ्न सकेन भने कहिले बुझ्ने त? यस्तो चोला पाएको बेला नगरे कहिले गर्ने हो, अहिले नबुझे कहिले बुझ्ने हो?
गर्ने भने बुझ्ने भने बुझ्न नि सकेको होइन। के गर्ने? यही भाइ एउटा गुरु
अब बुझ्नु के छ, भगवान्ले स्वभावले आफ्नोलाई आफैले बन्धनमा पारेको छ भन्नुभयो कि यो बन्धनबाट छुट्ने कुरा बुझ्नु पर्यो। र जुन कुरा गर्न इच्छा हुँदैन त्यही गर्नुपर्छ परवशमा परेर। यो बन्धनको कारण अघि परवशता छ, यो परवशताबाट छुटेर स्वतन्त्रता प्राप्ति गर्नु। यो स्वतन्त्रताको नाम नै मुक्ति हो। त हाम्रो जीवन बन्धनमा छ, अब जीवन मुक्ति हुनु पर्यो। त भगवान श्रीकृष्णले हामीलाई जीवन मुक्ति यस्तो बाटो देखाउनु भएको छ, जुन बाटोमा हिँड्यो भने जीवन मुक्ति हो। जीवनमा जे जति कर्म गरे पनि बन्धन पर्दैन, अनि तीर्थ व्रत पूजापाठ जति गरे पनि हुन्छ, अब बन्धनै पर्दैन। घरबार व्यवहार परिवारको काम जति गरे पनि हुन्छ, अब कुनै बन्धनै पर्दैन। यो अर्जुनले जति मारे पनि भयो, अब मारे पनि बन्धन छैन, अघि बचाए पनि उसलाई पुण्य छैन। ऊ पाप र पुण्यबाट अलग्ग भइहाल्छ। जसरी कर्कलाको पातलाई पानीले छुँदैन, अघि हामीले आफ्नो हृदयलाई त्यस्तै बनाउनु पर्यो कि पापले पनि नछुने पुण्यले पनि नछुने बनाउनु।
यो पापले नछुने पुण्यले नछुने भने चाहिँ माथि नै उठ्नुपर्ने, गर्नु नछोडे हुन्छ नि कता कता।
यही ज्ञान भने भन्दैछ त, यही त ज्ञान भन्दैछ। यो विद्या जो छ ब्रह्म विद्या हृदयमा धारण गर्नाले, यो ज्ञान हृदयमा प्रकाश हुनाले हृदय त्यही कर्कलाको पात कमलको पात जस्तो बन्छ। कमलको पातलाई पानीले नभिजाएको जस्तै हाम्रो हृदयलाई पनि संसारको कुनै कुराले भिजाउँदैन। यही अनुभव गरेपछि जीवन मुक्ति हुन्छ।
ओमकाराय नमः।
ओमकाराय नमः। यस बेला आउने हो त
त्यही अनुभव न कुरा भयो।
कति बज्यो
अनुभव हुने चाहिँ 2:30 हो।
मात्रै।
3 बज्न लाग्यो।
अब यसको अर्को सम्बन्ध सुनिबक्नुहोस् ल।
3 बज्न लाग्यो।
भगवानको भाव अर्जुनलाई उपदेश दिँदा युद्ध गर्नु तिम्रो स्वाभाविक कर्म हो, यसकारण तिमी त्यसबाट बाँधिएका छौ, किनकि तिम्रो घनिष्ठ सम्बन्ध यसैमा छ। तिम्रो इच्छा नभए पनि तिमी यो बलात्कार गरे जस्तै किसिमले लोग्ने मान्छेले आइमाईले बलात्कार गर्छ नि जबरजस्ती, त्यस्तै तिम्रो स्वभावले तिमीलाई जबरजस्ती यसमा लगायो। उनीहरूले हामीलाई कसैले बलात्कार गरिरहेछ, जबरजस्ती गरिरहेछ, हामीलाई अत्तोपत्तो छैन। हेर्नु, आफूलाई कसैले बन्धनमा पारिराखेको छ, आफूलाई अत्तोपत्तो छैन। त्यसरी यो सब बन्धनमा पार्ने को हो त भन्दा मन। यो बन्धनमा पार्ने को त भन्दा इन्द्रिय र इन्द्रियको विषयको आसक्ति, कामना, अघि विषय वासना। धेरै बुझ्छु, धेरै कुराले बन्धन पारेको छ। आशा, तृष्णा, वासना यी सब बन्धन पार्नेवाला छन्। अनि अहिले भर्खर भनियो कि यो म म भन्ने, मेरो मेरो भन्ने अहङ्कार र अघि ममताको भाव, यो बन्धनमा पार्ने भाव छन्। अनि फेरि अहिले भर्खर भन्यो मोह, हेरी बोक्छु, यो मोह बन्धनमा पार्ने छ। अनि फेरि अघि नै भनियो नि सत्वगुण, रजोगुण, तमोगुण, स्वभाव, हेरी बोक्छु, यो स्वभाव अहिले बन्धनमा पार्छ। सत्वगुणले नि बन्धनमै पार्छ, रजोगुणले नि बन्धनमै पार्छ, तमोगुणले नि बन्धनमै पार्छ। एउटा दुईटा कुराले बन्धन पारे हो र जीवात्मालाई धेरै कुराको बन्धन भइरहेको छ। तर जीवात्माले कहिल्यै बुझेन कि मलाई यो यो कुराको बन्धन छ, मैले यो यो बन्धन चुडाल्नु पर्यो, यो बन्धनलाई नाश गर्नु पर्यो भनेर कहिले पनि बन्धनको नि विचार गरेन, नाश गर्ने विद्या पनि ज्ञान पनि विचार गरेन। कतिवटा बन्धन छ भन्दा थाहा नै छैन। तीर्थ व्रतमा दौडिँदा उसलाई कहाँ फुर्सद छ र त्यो कुरा विचार गर्नु। हेरिबक्छस् त, मन बाहिर दौड्या दौडेछ, यो कुरा भित्रको कुरा कहिले विचारै गर्दैन। बन्धन त भित्रै छ नि जीवात्मालाई, बाहिर बाँधे त देखिँदैन।
दौडे पनि त्यो आउँदैन, तीर्थमै नदौडे पनि बाहिर विषयमा आउँदौडे पनि आउँदैन। तीर्थमा नगए पनि आउँदैन, नजानेहरूलाई आउँदैन।
नजान्ने आउँदैन। कस्तो
कतै नगएर घरमै मात्रै बसेर सुनि मात्रै गर्दा पनि त्यो बन्धन त
उसलाई पनि छँदैछ नि, उसले पनि बन्द त छुटेको छैन, तीर्थ जानलाई पनि दोस्रो मात्रै हो भन्ने खोजेको।
भन्नु खोजेको इन्द्रिय र इन्द्रियको विषयतिर दौडिने भनेको तीर्थ मात्रै होइन, हजुरले तीर्थ मात्रै यसले बारम्बार भने तीर्थ, व्रत, पूजा पाठ, जप, जति पनि कार्य छन् यो सबै इन्द्रिय र इन्द्रियका विषयका कुरा हुन्। हेर्नु, इन्द्रियले गर्ने कार्यतिर लाएर मैले गरेँ भन्ने भाव लियो, मेरो भन्ने भाव लियो कि म मेरो भन्ने भाव चाहिँ छोडेन। यो चाहिँ ज्ञान नभइकन त्यो भाव छुट्दैन भने। अब जस्तो तीर्थ गएँ म तीर्थ गएँ भन्ने भयो, हो कि भएन? म गएँ भन्ने भयो के? अब आत्मा त जाने होइन, आउने पनि होइन, अचल छ आत्मा। अनि हामीले कसलाई आएको देख्यौँ कसलाई गएको देख्यौँ भने क्या झुटो देखिरहेछ, यही पाप। यसरी यो
त्यो आत्माको अनुभूति नभएरै जानु पर्यो। अब खोज्यो त अब बाहिर भए पनि दर्शन
जानु पर्यो भन्ने होइन कि जाने र नजाने भनेको पूर्वजन्मको बन्धनले पुग्ने हो। एउटा श्लोकमा के भनेको छ भने मनोवेग तरङ्गाणाम शरीरम रथोच्यते भ्रमन्ते पादचक्राणि पूर्वकर्माणि चारते। पूर्व कर्म रूपी जो छ संस्कार प्रारब्ध, त्यो चाहिँ सारथी छ यो जीवन रूपी शरीरको रथको। किनकि यहाँ ज्ञान नभएको हुनाले पूर्व कर्म रूपी सारथी बन्यो। अनि यो शरीर रूपी रथलाई त्यो सारथीले कहाँ कहाँ छ उसको कर्मको फल भोगाउन त्यहीँ त्यहीँ डोर्याएर लैजान्छ। यो बन्धनमा परेका प्राणीका कुरा भए। बन्धनतिर दौडिरहेको, तीर्थ जानु भने क्या हो? बन्धनतिर दौडिरहेको त्यो आफ्नो बन्धनको भोग भोग्न। अब कहीँ नगइकन रोकेर चाहिँ चित्तलाई कहीँ नगएर त्रिकुटीतिर लाउनु गयो, मोक्षतिर लाग्नु हो, परमधामतिर जानु हो। त्यो चाहिँ हेरी बोक्यो होइन।
अब त्यो चाहिँ सबै
भगवान कृष्णले के भन्नुभयो? तिमी आफ्नो मनलाई आत्मामा लगाएपछि केही पनि नचिताउ भन्नु। अब हामीले केही चिताउनै भएन कि कहीँ जाने आउने, कसैलाई भेट्ने होइन, केही लिने दिने, संसारको कुनै कुरा चिताउनै भएन, केवल आत्माको मात्रै चिन्तन गर्नु पर्यो। जो दिव्य प्रकाश छ, भगवान्ले जो भन्नुभयो है, अजो नित्यम शाश्वतयम पुराणे अज स्वरूप छ, शाश्वत स्वरूप छ, पुराण स्वरूप छ, सनातन स्वरूप छ, अचिन्त्य स्वरूप छ, अविकारी स्वरूप छ, अचिन्त्य मविकार्य मुच्यते भन्नुभयो।
सत्सङ्ग नजाने, किन जाने? प्रवचन छ किन जाने? सत्सङ्ग पनि जाने भन्ने घरमा त बसेर
अविकारी विकार रहित भएको स्वरूप छ, यस्तो स्वरूप छ भनेर भगवान्ले कति श्लोकमा आत्माको
जाँदै
त्यही त
वर्णन गर्नुभयो।
जाँदैन नि।
जुन आत्माको स्वरूप हो, भगवान कृष्णले स्वयं यो आत्मा यस्तो छ भनेर बताउनु भयो। हाम्रो मनले त्यो आत्मालाई किन सम्झिँदैन?
अर्को अर्को होइन कराउनु
नसम्झेरै नगरेरै नभए त होला, हुन चाहिँ अब गर्नै सकेको छैन, किन त्यो झन् केही नै कुरो भयो भने
त्यही सम्झेर त्यहाँ लागिरहेको भए बाहिर मन जाने थिएन भन्न खोज्यो यसले भने खोज्यो। बाहिर नलगाएर त्यही मात्रै सम्झेर त्यही मात्रै लागिरह्यो भने एक दिन ज्ञान हुन्छ। किनकि जुन कुरामा मन लागिरहेको छ उसलाई त्यही कुराको ज्ञान हुने हो। अब हामीले मनै लगाएर विद्यामा मन लागिरहेपछि विद्या आउने हो नि, पढ्नमा मन लागिरहेपछि पढ्न आउने हो। आँखा मात्रै त्यहाँ छ, मन चाहिँ त्यहाँ छैन भने आउँछ पढ्न? आउँदैन नि। आखिरी मनै लाउनुपर्छ, आँखा लगाएर हुँदैन। ओ त्यस्तो यहाँ पनि अघि आँखा मात्रै यहाँ पऱ्यो, मन चाहिँ त्यहाँ परेन क्या। आँखा चाहिँ यसो गरेर हेर्या हो, तर मन चाहिँ त्यहाँ परेन
आँखाले हेर्दैन, हेर्नै आँखाले पनि देखेन, मानेन भने आँखाले हेर्न सकेको छैन कुरो त।
होइन।
अब त पद्मासन गर्नु छैन, अनि के त्यसै छोरा
त्यसरी बिना अभ्यास नगरी त हुँदैन। हेरे बोक्छु, अनभ्यासै विषम विद्या, अभ्यास नगरेका विद्या के हुन्छ?
अभ्यास पनि झन् झन् अभ्यास गर हो न।
विकटुल्य हुन्छ, गाह्रो हुन्छ, कठिन हुन्छ। हेरे बच्चाहरूलाई स्कुल पठायो नि, पढ्न धेरै गाह्रो छ, पढ्न मन लाग्दैन। खेल्न नि, खेल्न चाहिँ मन लाग्दैन।
हो त्यस्तै भएको हामी अनि खेल अन्त त
खेल भनेर भन्नु पर्दैन, पढ चाहिँ पढ पढ भनिराख्नुपर्छ त्यो। त्यसरी जुन कुराले कल्याण हुन्छ नि त्यतापट्टि मन लाग्दैन। हाम्रो बच्चैदेखिको त्यस्तो स्वभाव छ। जब पढ्नमा मन लागेन, पढ्नाले कल्याण हुने हो, त्यस्तै यहाँ ज्ञानमा मन लाग्दैन, घरबार व्यवहार परिवारतिर चाहिँ मन लाग्छ, सुखतिर चाहिँ मन लाग्छ भन्नु पऱ्यो।
सुख त के छ र संसारमा, सुख छैन तै
दुःख बाहेक सुख छँदै छैन, तैपनि भित्र
मन लाग्दैन, सुख त छैन होइन, यहाँ सुखमा गएको छैन।
अब यहाँ भनेअनुसार के लेखेको छ भने आफ्नो स्वाभाविक वशमा भएकै हुनाले आफ्नै वशमा आफू छ, आफ्नै इन्द्रियको वशमा छ, आफ्नै मनको वशमा छ, हगि आफ्नै विषयको वशमा छ।
सुख त छँदै छैन।
त्यस भएर 57 श्लोकमा भगवानले त्यो विधि बताउनु भयो, कर्मबन्धनबाट मुक्त हुने विधि, ज्ञानको परानिष्ठा भनेर। र त्यहाँ मुक्त हुन्छ भन्नुभयो, ब्रह्म प्राप्ति हुन्छ भन्नुभयो भगवानले। राग द्वेषका जालमा नफसेर जन्म मृत्युरूपी संसार सागरमा गोता नखाने काम गर्नु, नत्र यही संसार सागरमा गोता खाइराख्नुपर्छ। बडो डरलाग्दो संसार सागर छ, कसैले विचार गरेकै छैन। यो संसार देखेर कोही डराएकै छैन।
पुरानाका छन्
यो संसारलाई घोर सागर भनेको, संसारम सागरम घोरम भनेको, यो संसार सागर घोर छ, डरलाग्दो छ।
तर कोही डराएका छैनन्, सबै हाँसेर बसिरहेछन्, प्वाँ प्वाँ सुतेर बिताइरहेछन्। अघि डरै छैन। शास्त्रमा बडो डरलाग्दो कुरा बताएको छ। हाम्रो जीवन रूपी डुङ्गा अघि यो भवसागरमा डुब्छ र यो भवसागरमा ठुलो ठुलो आँधी तुफान आउँछ र डुङ्गालाई पल्टाइदिन्छ। ठुलो मुसलधारे पानी आएर डुङ्गा पल्टाइदिन्छ, जहाज पल्टाइदिन्छ। यो जीवन रूपी डुङ्गा घप्लाकै भइहाल्छ, कोही छैन बचाउनेवाला, सहारा दिने कोही छैन। यो भवसागरमा अघि आँधी बेरी तुफानको डर छ, ठुला ठुला छाल आउने डर छ, भुमरीको डर छ, जलजन्तु ग्राहहरूको डर छ, असिना पानी मुसलधारे अघि बर्सातको डर छ, तुफानको डर छ। एउटा मात्रै डर हो र ठुलो गहिराई छ फेरि बोक्छु। अरू पारी त कहाँ हो कहाँ हो, कहिले तर्ने हो, पारी कि देखिँदैन समुद्रको। यस्तो विकराल छ, तर्नै गाह्रो, दुस्तर छ यो भवसागर अघि। तर कसैले तर्नै खोजेन, मोक्षको इच्छै छैन अघि। प्रभुको भक्ति, प्रभुको प्रेम, प्रभुपट्टि चरण कमलमा मन लगाउने यस्तो अभ्यास गरेन, अब कसरी तर्छ र?
यति भए सुन्न पाएको त्यही धन्य भन्नु के हो?
ए
त्यही भाग्यमानी हो कि भन्ने नि।
हो, आदरले सुन्यो, प्रेमले सुन्यो, मन लगाएर सुन्यो भने सुनेर केही न केही बुझ्छ, बुझेपछि ज्ञानै हुन्छ।
अब है।
र सुनेछ मात्रै भने पनि वैकुण्ठ वास हुन्छ। हामीले महात्म्यमा के भनेको छौँ, पाठ मात्रै गऱ्यो भने पनि त्यो पुण्यले भगवानको वैकुण्ठ पाउँछ होइन।
कमसे कम
गीताशास्त्र मिदम पुण्यम य पठेत प्रयतम, गीताशास्त्र पाठ गर्नाले ठुलो पुण्य हुन्छ, त्यो पुण्यले विष्णु पदम प्राप्ति, भगवान विष्णुको पाउ प्राप्ति हुन्छ, भगवानको पाउमा प्राप्ति हुन्छ। पाठ मात्रै गर्दाखेरि त्यस्तो फल बताएको छ महात्म्यमा। यो पहिलो श्लोकमा अघि हामीले सधैँ भन्ने गरेका छौँ। त्यसरी महात्म्यका अनुसार गीता ज्ञानको महिमा बुझ्दा महात्म्यमा जति श्लोकहरूमा गीता ज्ञानको महिमा वर्णन गरियो, यो हाम्रै बयान, आफ्नो बयान, आत्माको बयान, हाम्रो जीवनको बयान र हाम्रो यो बन्धन र मोक्षको बयान। त्यसरी भगवान्ले ठाउँ ठाउँमा यो बन्धन हुने कुरा, मोक्षको कुरा बताउनु। युद्ध हुने बेला त यसरी बाण हान्नु, यसरी युद्ध गर्नु, यसरी हान्नु भनेर पो सिकाउनु पर्छ। यो आत्मज्ञानको कुरा किन सिकाएको भन्दा युद्ध गरेपछि पाप लाग्छ, म बन्धनमा पर्छु भनेर बन्धन र मोक्षकै कुरा अर्जुनले निकालेका छ। र मेरो कल्याण कसरी हुन्छ, युद्ध गरेर कल्याण हुन्छ कि युद्ध नगरेर कल्याण हुन्छ, मेरो कल्याणको लागि हजुरले उपदेश दिनु पर्यो भनेर उपदेश मागेका छन्। अर्को शिष्य रूप बनेर भगवानसँग यो ज्ञान मागे। त्यसरी भगवानले यो ज्ञान सुनाएको। र यस्तो ज्ञान जुन ज्ञानबाट अर्जुनको शोक र मोह नष्ट भएको छ, प्रकृतिका प्रवाहमा परेका अर्जुन प्रकृतिको सामना गर्न डटेका छन् भने जुन प्रकार नदीको प्रवाहमा बगेर जानेवाला नदीको प्रवाहबाट पारी पुग्छ, किनारा लाग्छ त आफ्नो आत्माको उद्धार गर्छ, नत्र बगेर गयो भने बगेको बगे उही डुबिहाल्यो नि। कर्तव्य कर्मलाई त्यागेर प्रकृतिबाट पार हुने होइन, बरं अधिक फसिन्छ। त्यसरी परमेश्वरले बताए अनुसार कर्मयोग के हो यसको ज्ञान राम्ररी बुझेर कर्मयोगको आश्रय लिएर कर्म गर्नु पर्यो। अनि पूजापाठ, जप तप, तीर्थ व्रत दान गरे पनि मुक्तै हुन्छ। तर तीर्थ जानेलाई सोध्यो कर्मयोगमा के के नाउँ छन् हजुर अङ्ग भनेर सोध्यो, थाहा छैन। पूजापाठ गर्नेहरूलाई सोध्यो यो कर्म भयो, कर्मयोगमा के के अङ्ग छन् भन्यो, केही थाहा छैन। थाहा होस् पनि कसरी है, कहिले सत्सङ्ग गरेन, कहिले यो कुराको सोधखोज गरेन। सोधखोज गरे त जान्ने विद्वानहरूले बताइहाल्छन् यो कुरा के हो हजुर भनेर विद्वानसँग सोधी बताउँदैन नि त, जान्नेले बताइदिइहाल्छ। तर आफू कहिले सोधी खोजी गर्ने, यसरी धुमुक्क बस्यो, प्रसाद खायो, लिए हिँड्यो, यति हो यहाँ आएको काम। ज्ञान सुन्न आएको होइन
म यहाँ
होला। हजुरहरू जस्तो श्रद्धालु कोही आएको, यसले 20औं वर्ष 24औं वर्ष भयो अहिले भनिरहेको गीता, यहाँ आज मात्रै भने होइन।
यो शनिबार शनिबार भन्न थालेको 24 वर्ष भयो यहाँ। अघि यहाँ पहिला अर्कै अर्कै भक्त थिए, अहिले अर्कै अर्कै भक्तहरू हुनुहुन्छ। धेरैचोटि बदलिसके यहाँ भक्तहरू। त्यसरी यसले अनुभव गर्छ कति भक्तहरूले यसलाई कस्तो उ गर्थ्यो पहिला, ती भक्तको खालि देखावटी श्रद्धा यसले देखिहाल्यो। धेरै बेर आएर ढोगिराख्थ्यो, के को ढोग्थ्यो श्रद्धाले गरे होइन कि त क्रिस्चियन पो भएछ पछि त होइन। अनि के गीता बुझ्यो भने क्या 20औं वर्ष गीता सुनेर नि कोही क्रिस्चियन भए, कोही ओम शान्तिमा लागे, कोही ब्रह्मकुमारीमा लागे, अब कहाँ कहाँ लागे धेरै बुझ्छ।
ब्रह्मकुमारी शान्तिमा
हजुरहरूकै साथीहरू यस्तो भइरहेको छ, हजुरहरूले के बुझ्नुभयो?
कोही षडानन्द
कोही षडानन्दमा गए होइन। एक दिन उहाँ हाम्रो 21 दिनको कार्यक्रममा आएको थियो नि एक दिन अघि, तर बसिनँ नि, एकछिन बसेर गएँ।
भाषण चाहिँ गर्छु भनेको थियो, मिलेन। उहाँले ज्ञान पाइसक्यो, भगवानै पाइसक्यो
ल त अब अन्तिम सम्बन्धमा कर्म गर्नमा मनुष्य स्वभावले अधीन बताउनु भयो भगवानले। अब शङ्का हुन्छ कि प्रकृति या स्वभाव यो दुईटै विचार गर्दा जड छ भने यो जडले आत्मालाई कसरी बन्धनमा पार्छ?
धुलो बेच्ने भने त झार्नु पर्ने धुलो।
आत्मा त चेतन स्वरूप हो, परमात्माको स्वरूप हो, अत्यन्तै सूक्ष्म छ भने यो स्वभाव जो छ, प्रकृति जो छ, गुणहरू जो छन्, अघि यिनीहरूले आत्मालाई कसरी बन्धनमा पार्छ? त्यसभएर न्याय दर्शनमा,
उनीहरूलाई यहाँ त कति सुनिसक्यो है।
वेदान्तको न्याय दर्शन भन्नेमा यो न्याय गरेको छ।
सुनेर ज्ञान हुनु पऱ्यो नि उसलाई।
जीवात्मा परमात्माको अंश हुनाले प्रकृतिले बन्धनमा पारेको अन्याय हो, यो गुणहरूले बन्धनमा पारेको पनि अन्याय हो, अनि यो अहंकार, अभिमान, अघि यो मोह, यिनले बन्धनमा पार्नु पनि अन्याय हो। किन अन्याय हो भन्दा कुरै मिल्दैन। आत्मा त ज्योति स्वरूप छ, प्रकाश स्वरूप छ, र काम क्रोध लोभ मोह यो सारा बन्धनलाई नाश गर्नेवाला छ, फेरि आत्मालाई कसरी बन्धनमा पार्छ?
त्यहीबाट ऊ हुन्छ नि गुरुहरू। हामी झन् नबुझ्नेलाई त कसरी बाँधो त? सानो छ भगवान् जस्तो
सुनिसक्यो, आत्मालाई जानेपछि आत्मा मुक्ति हुन्छ, आत्माको ज्ञान भएपछि आत्माकै ज्ञानले आत्माको बन्धन नाश हुन्छ।
आत्मा कसरी बाँध्यो?
नजानेरै हो।
हजुर बुझिपुग्यो? जबसम्म आफूले आफूलाई चिनेन नि तहिलेसम्म बन्धन।
सुनेर बुझ्यो तर चाहिँ व्यवहारमा त्यो भित्र चाहिने दर्शन पाउन सकेन, अनुभूति पाउन सकेन। सुनेर त बुझिरहेको छ, आत्मा छ, सत्य छ, सनातन छ, सत्स्वरूप छ, चित स्वरूप छ, अविनाशी छ, अजन्मा छ, अनुभवमा पाउन सकेन।
अनुभवमा ल्याउन सकेन, सुनेर त बुझेकै छौँ नि,
त अघि भनेअनुसार चित्तको सङ्कल्प क्षय भएर मन लय भयो त,
त्यही लय नभएर त यो भएन,
अनि लय गर्नु पर्यो नि त आफूले। अनि आफ्नो चित्तलाई कहिले लय गर्ने?
त्यो मनलय गर्न नसकेर हामीलाई चाहिँ दुःख पनि भएको छ, नभएको होइन, दुःख त भइरहेको छ।
एकान्तमा बसेर त्यो योग गरेको कि त मनलाई लय गर्नु पर्यो, अनि त अनुभव भइहाल्छ।
त्यो दुःखको कारणले गर्दा यो सुनेर भए पनि हामी
मन त्यहाँ लय हुनासाथ त थाहा भइहाल्छ आफूलाई, किनकि आफू त थाहा पाउनेवाला हो, मनलाई पनि जान्नेवाला, बुद्धिलाई पनि जान्नेवाला।
ज्ञानार्जन गर्न।
जब मेरो मन लय भयो भने आफूलाई ज्ञान हुनासाथ त ज्ञान भइहाल्छ, अर्को के ज्ञान
त्यही नभएर
गर्नै खोजेन, लय गर्नै खोजेन। अघि घन्टौँ बस्नुपर्छ, घन्टौँ बस्नुपर्छ साधनमा, कति समय गर्दा त कतिलाई हुँदैन, अघि हुँदैन नि।
गर्नु पनि खोजेन, गर्नु पनि खोजेन।
सबै कुरा पुग्नुपर्छ, मिल्नुपर्छ, विधि।
हामीलाई चाहिँ नभएको कति कोसिस
मेरुदण्ड सिधा हुनु, भगवान्ले भने जस्तो शरीर सिधा हुनुपर्छ, घाँटी सिधा हुनुपर्छ, टाउको सिधा हुनुपर्छ, आसन ठिक हुनुपर्छ, बस्ने तरिका मिल्नु पर्यो, अनि गर्ने तरिका पनि सबै मिल्नु पर्यो हगि।
त्यो तरिका नि नभएकोले होला, ठिक छ भनेर सिक्दा नि
भगवानको वचनलाई बारम्बार सम्झेर हामीले बारम्बार त्यो अनुसार छ कि छैन त्यो भगवानको वचनै पालन गर्नु।
छ कि छैन भने कसले गर्ने, आउने हेर्ने जाने
भगवानको वचन पालन भयो कि त मिलिहाल्यो, अरू त केही जान्नु पर्दैन।
त्यही नभएर नमिलेर हेर्ने पनि त हुनु पऱ्यो नि होइन, कसले हेर्ने?
त्यही भएर दार्जिलिङमा पनि छैन हाम्रो महाराज होइन नि, हाम्रो परीक्षा नै भएको परीक्षा चेक गर्नु आएको
ल त अब आजको एक श्लोक भनौँ। अब श्लोक मात्रै भन्ने हो, यसको बयान हजुरहरूलाई अर्को शनिबार सुनाउनु।
अब गर्नु पऱ्यो एक दिन।
एक दिन कहिले आउँदैन, एक दिन 10 वर्ष भइसक्यो।
ओम ईश्वर सर्वभूतानां,
ॐ ईश्वर सर्वभूतानां,
ईश्वर सर्वभूतानां
ईश्वर सर्वभूतानां
हृद्देशेऽर्जुन तिष्ठति,
हृदयेऽर्जुन ऋषिष्यति,
हृद्देशेऽर्जुन तिष्ठति,
हृदयेऽर्जुन तिष्ठति,
भ्रामयन् सर्वभूतानि,
भ्रामयन् सर्वभूतानि,
भ्रामयन् सर्वभूतानि,
भ्रामयन् सर्वभूतानि,
यन्त्रारूढानि मायया,
यत्रारूढानि मायया,
यन्त्रारूढानि मायया।
यन्त्रारूढानि मायया।
ओम।
ॐ।
दोहोऱ्याएर भनौँ त, ईश्वर सर्वभूतानां
ईश्वर सर्वभूतानां
हृदयेऽर्जुन तिष्ठति
हृदयेऽर्जुन तिष्ठति।
भ्रामयन् सर्वभूतानि
भ्रामयन् सर्वभूतानि
यन्त्रारूढानि मायया।
यन्त्रारूढानि मायया।
ओम तत्सत्, ओम तत्सत्।
ओम तत्सत्, ओम तत्सत्।
अहिका श्लोकमा स्वभावले मनुष्य बाँधिएको छ र मोहका कारण जो गर्न चाहँदैनौ त्यही तिमी गर्दछौ भन्नुभयो। अब यो श्लोकमा चाहिँ ईश्वर हे अर्जुन सबैका हृदयमा छ, ईश्वर सबैका हृदयमा छन् हे अर्जुन, उनको मायाले आफ्नो आफ्नो कर्म अनुसार यो शरीर रूपी यन्त्रमा सवार गराएर सारा प्राणी मात्रलाई घुमाइरहेको छ मायाले। यो मायाले बनेको यन्त्र छ यो शरीर, यसको नाम हो यन्त्र।
अनि ढाकिहाल्छ नि, मायाले ढाकेपछि के चाहियो?
यो शरीरलाई भगवानले यन्त्र भन्नु, यो यन्त्रलाई मायाले बनाएको छ भन्नु र सारा प्राणी मात्रलाई यो शरीर रूपी यन्त्रमा चढाएर घुमाइरहेको छ। कहिले स्वर्ग, कहिले नर्क, अघि कहिले पितृलोक, कहिले चन्द्रलोक, यसरी लोकानुलोकमा घुमाइरहेको छ। त्यसरी ईश्वरको विचार गर्नुपर्ने जो हृदयमा छन् ईश्वर सबैका हृदयमा, ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति भन्छ। हृदय से हृदयको ठाउँमा तिष्ठति ईश्वर, ईश्वर रहेका छन् सर्वभूतानां सकल प्राणी मात्रका, सकल प्राणी मात्रका हृदयमा ईश्वर रहेका छन् र उनकै मायाले
ढाकिएको छ।
यो यन्त्रमा सवार गराएर सबलाई घुमाइरहेको छ। त बन्धनको कारण मूल यही हो, माया र यन्त्रको सम्बन्ध। हामीले मायाको सम्बन्ध बुझेनौँ, यन्त्रको सम्बन्ध पनि बुझेनौँ। अघि यन्त्र भनेको शरीरको सम्बन्ध, शरीरलाई हामीले मेरो भनिरहेछौँ अनि म पनि भनिरहेछौँ। दुब्लायो भने म दुब्लाएँ भन्छ, अघि फेरि मेरो पेट दुख्यो पनि भन्छ, मेरो पनि भनेको छ यसलाई, म पनि भनेको छ, नमिलेको कारण थियो। उसले कहिले यो कुरा विचार गर्ने, जुन म पनि होइन मेरो पनि होइन, त्यसैलाई मैले म भनिरहेछु, त्यसैलाई मैले मेरो भनिरहेछु, यो कुरा उसले बुझ्दै बुझ्दैन। जबसम्म यो मनले यो कुरा बुझ्दैन कि मैले यस्तो झुटो गरिरहेछु, झुटो सम्झिरहेछु, झुटो ठानिरहेछु, यो म होइन भन्ने,
अब सुन्दैन त्यो, त्यही आउँदैन, कुरै आउँदैन, त्यही आउँदैन, अरूलाई झन् के आउँछ? यो पनि त्यही
तबसम्म अभ्यास नगरे अघि यो हुँदै हुँदैन।
अभ्यास
त्यसरी अभ्यासका माध्यमबाट बारम्बार चिन्तन, बारम्बार मनन, बारम्बार अघि यसको चाहिँ स्मरण गर्नाले यो भाव छुट्न सक्छ। यही कुरा सम्झिराख्नु पर्यो नि। यसलाई तीन प्रकारले यो कुरा गुरु महाराजले बोध गराइबक्छ।
मुखले मेरो भन्यो भने कामले नमान्ने भइहाल्यो नि होइन? मुखले मेरो भन्यो भने कामले नसोचेको
एउटा कुरा जो देखिएको छ
त्यो होइन।
त्यो देख्नेवाला र देखिएको वस्तु अलग अलग हुन्छ, अनि जो जानिएको छ र त्यो जान्ने वस्तु र जान्नेवाला यी पनि अलग अलग हुन्छ।
क्षेत्र
कसरी उही हुन्छ एउटै हुन्छ भन्न सक्दैन, यो अकाट्य नियम हो। अनि जसले जे बनाउँछ त्यो बनाउनेवालाको हुन्छ,
बनाउनेवाला र बनाउने चिज पनि
अर्कोले मेरो भन्न मिल्दैन। यी तीनटा अकाट्य नियम छन्, यो नियमलाई कसैले काट्न सक्दैन। त जो देख्ने छ, अघि हामीले देख्ने कुराको विचार गरेनौँ, वेदान्तमा यसलाई द्रष्टा भनेको छ।
साक्षी,
हेरिबक्सेस त आत्माको स्वरूपलाई द्रष्टा भनेको छ, आत्मा द्रष्टा छ र आत्माको स्वरूपलाई अर्को के भनेको छ? साक्षी भनेको छ।
साक्षी
हामी साक्षी पनि भनेनौँ, द्रष्टा पनि भनेनौँ।
हामीले भन्दै भन्दैन।
अघि हामी के भन्यौँ?
दुवै भन्नु।
म बाहुन, म छेत्री भन्यौँ, म आइमै म लोग्ने मान्छे, म यति बार शाह भएँ भन्ने भन्यौँ। हाम्रो मनले त्यो सम्झ्यो आफूलाई। हेरिबक्छ न द्रष्टा सम्झ्यो आफूलाई, न आफूलाई साक्षी सम्झ्यो। है अब द्रष्टा कसरी भन्दा देहलाई देख्नेवाला, मन बुद्धि चित्तलाई अन्तस्करणलाई देख्नेवाला, हगि यो बहिकरण अन्तःकरणलाई देख्नेवाला बन्नु पर्यो, अनि द्रष्टा हुन्छ।
अब त्यो देखेन हगि, अब साक्षी पनि भएन। यी इन्द्रिय र मन बुद्धि चित्तले गरेका काम नै पाप र पुण्य हुन्, शुभ र अशुभ हुन्, आफू त्यसको साक्षी हो। फेरि भन्छु भने साक्षी त पाप र पुण्यबाट रहित छ, द्रष्टा दृश्यबाट रहित छ, अलग्ग छ। यो अलग्ग भएको आफू भिन्नै भएको किन अनुभव गर्ने? त्यसरी यसको निम्ति गहिरो चिन्तन मन, अहिले अस्ति नै पनि भनिसक्यो, धेरै गहिरो इनार खनेपछि मात्रै मूल भेटेको जस्तै हामीले धेरै गहिरो चिन्तन मनन गरेर धेरै गहिरो चाहिँ विचार विवेक गर्यो भने अनि यो ज्ञान दृढ हुन्छ।
यस्तो कुरा बुझ्नै गाह्रो छ नि गुरु महाराज,
सधैँ त्यही कुरा लागिरहेको छ नि, गहिरेर लागिरहेको हुनाले अनि मनले त्यो कुरा छाप लगाउँछ।
ज्ञानको भाषा बुझ्नै गाह्रो छ, ज्ञानको भाषा बुझ्नै गाह्रो छ नि त।
बुझ्न गाह्रो त छैन, बुझ्यो भने बुझिने छ, नबुझ्दाखेरि नै गाह्रो छ।
गाह्रो होइन, नबुझ्दाखेरि गाह्रो छ नि त।
सही भन्नु,
नबुझ्नेलाई त अनि कता हो कता पहाड पहिरो भयो भ्रान्ति भइरहेछ।
यही नबुझ्दाखेरि त भ्रामयन भन्नुभयो, भ्रान्ति भइरहेको। हेरी भ्रान्ति
त्यही भएर
एकत्रित हुन सकिँदैन अनि बुझिँदैन।
भइरहेको छ। अब यो भ्रान्ति भने के हो त भने झुटो।
यहाँ सुन सुन भएर व्यवहारले थिचिरहेको हुन्छ, त्यतै लाग्छ।
भ्रान्तिको अर्थ हो झुटो, जो नभएको कुरा देखिन्छ त्यसको नाम भ्रान्ति हो,
त्यही नै भएछ।
होइन? डोरीलाई डोरी नदेखेर सर्प देख्नु के हो?
सर्प देख्नु भ्रान्ति हो,
त्यो भ्रान्ति हो। हेरी भ्रान्तिले यो जगत देखिया छ, भ्रान्तिले यो शरीर देखिया छ, भ्रान्तिले नै यो सारा संसार देखिया, झुटो।
नभएको मुनिमा पानी देख्नु भ्रान्ति हो।
भ्रान्तिले जगत रचना गरेको छ, मायाले रचना गरेको संसार। हजुरहरूले सुनिरहेको छ, यो जगत झुटो भनेको छ, सपना चाहिँ संसार चाहिँ भने के हो? संसार भने सपना जस्तो झुटो। अनि हामी तीर्थ व्रत दौड्या, कहाँ दौड्या त? झुटोमा दौड्या होइन कहाँ? जब संसारै झुटो भनेपछि तीर्थ व्रत कहाँ छ त?
काहीँ छैन।
सबै झुटोमा दौडिरह। अनि झुटो भनेर जानेर किन दौडिरह्यो भने क्या? झुटो पनि भन्ने, त्यसमा दौडी पनि राख्ने त हो। यही हो कुरा, आफूले आफूलाई नबुझेको कारण। जबसम्म आफ्नो मनले यो कुरा बुझ्दैन आफूलाई, आफ्नो मन त्यसरी नै जाउँ जाउँ भइरहन्छ।
जाउँ जाउँ
अर्काले जाउँ भने कि जाउँ जाउँ भइहाल्छ, आफै पनि जाउँ जाउँ भइरहन्छ।
भइहाल्छ।
हेरी यसले बुझेको कुरा, यसलाई पनि दिल्ली बम्बई हो कि जान मन भयो, हेरी भयो कलकत्ता जान मन भयो, गङ्गा सागर जान मन भयो, बुझ्नुभएको छैन है? हरिद्वार बद्री केदार जान मन भयो, काशी जान मन भयो, नभएको होइन र नगएको पनि होइन है।
धेरै घुम्यो, धेरै घुम्यो, नगएको त ठाउँै छैन भन्नुहोस्।
तर जुन बेलामा त्यस्तो मन भयो, यति ज्ञान थिएन, अहिलेको जस्तो ज्ञान भइदियो भए त्यस्तो जाने मनै आउने थिएन नि। अहिले आउँदैन त, कहीँ जाउँ लाग्दैन, नगएको ठाउँमा नि जाउँ जस्तो लाग्दैन, नगएको ठाउँ नि कति छ कति छ होइन, तर जाउँ जस्तो लाग्दैन।
गइसकेको
अब पहिला चाहिँ नगएको ठाउँ हुनु चाहिँ जाउँ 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 भइहाल्छ।
छैन।
अरूलाई जाने हो जाउँ भनेर साथी लिएर पनि हिँडिहाल्छ।
अनि त्यही भनिदिनु पऱ्यो नि त अरूले पनि, नबुझ्दाखेरि होला नि त।
बुझ्नु र नबुझ्नुमा धेरै अन्तर छ।
त्यही भएर नबुझेरै हो गुरुमा सबै
जब आफूभित्र रमाउँदैन नि, आफूभित्र आफू रमाउने स्थिति आउँदैन, तासमा बाहिर हेरेर रमाउने हुन्छ। बाहिर हेरेर हाँस्ने यो अनुहार खुसी हुने, बाहिरका कुराले यो अनुहार दुखी हुने हुन्छ। यो अनुहार कहिले फुल फुल्या जस्तो फुल्छ, कहिले चाहिँ क्याउटो चाउरी पर्छ। किन भन्दा उसले देखेका कुरा, राम्रो कुरादेखि उज्यालो लगाएर हेऱ्यो नि, अँ खुसी भयो, राम्रो आहा हेरिरहँ जस्तो भयो है। नराम्रो कुरा चाहिँ अब हेर्ने मन लागेन। हेऱ्यो त त्यो मनमा त्यसरी चाहिँ विकार भइरहेको छ। यो मन कहिले खुम्चिने, कहिले फुक्ने, कहिले दौडिने, कहिले अघि चुप लाग्ने, कहिले रिसाउने, कहिले शान्ति हुने, कहिले खुसी हुने, कहिले दुखी हुने, के के हो के के हो, यो मन चञ्चलका चञ्चल भइरहेको छ।
सबैभन्दा यो मनै रहेछ बिगार्ने चाहिँ
अनि थिर भएकै छैन, गराउनै खोजेन। त्यही मन त बन्धनको कारण भने हो।
थिएँ भने भगवान्
अब शरीर यन्त्रको रूपक दिएर भगवानले यो भाव देखाउनु भएको छ र यहाँ मायाको कुरा बताउनु भयो र अर्को हृदयमा रहेको ईश्वरको कुरा, तिनवटा कुरा बताउनु भयो श्लोकमा। त्यसले हामीले तिनटै कुराको विचार गर्नु पर्छ। ईश्वरको नि विचार गर्नु पर्यो जो हृदयमा छन्, अघि मायाको पनि विचार गर्नु पर्यो जसले हामीलाई घुमाइराखेको छ, बन्धनमा पारेको छ, भ्रान्तिमा पारेको छ। अघि यो मायाको नि खुब विचार गर्नु पर्यो। भगवान्ले भन्नुभयो यो माया तर्न बडो गाह्रो छ। दैवी हेसा गुणमयी मम माया दुरत्यया।
माया दुरत्यया
यो दैवी गुणमयी माया छ,
तर्न गाह्रो आयो
तर्न धेरै गाह्रो छ।
सात्विकी राजसी तामसी माया, यसबाट छुट्न बडो गाह्रो छ। त्यसैले जो मेरो शरण परेर मेरो भक्ति गर्दछन् ती मनुष्य मात्रै मायाबाट तर्छन् भन्नुभयो। किन भन्दा भगवानको भक्ति नगरी, भगवानको शरण नपरी, भगवानको भक्ति नगरी ज्ञान हुँदैन। भक्ति बिना ज्ञान हुँदैन, ज्ञान बिना माया छुट्दैन। त्यसरी मायाका पुजारी सबै भए, भगवानका पुजारी कोही भएन।
जब भगवानका पुजारी बने तब माया चाहिँ ऊबाट टेढो हुन्छ। माया भले ही भजलो भजले माया भजलो, हरि न भजे कोई, हरि न भजे कोई। जब हरि को भजे तो माया टेढी होई। सियावर रामचंद्र की। सबै ठुलो स्वरमा उमापति महादेव की, पवन सुत हनुमान की, श्री हरि कृष्णचंद्र की, बोलो भाइ सब सन्तन की। एकचोटि फेरि भनौँ प्रेमले, श्रीमद् भगवत गीता माता की। यो सन्त कबीरदासजीले भन्नुभयो, मायालाई सबले भजे, ईश्वरलाई कसैले भजेनन्। यदि ईश्वरको भजन गर्ने हो भने फेरि माया टेढी भएर जान्छ। त्यसरी माया भगवानको भक्ति गर्नाले छुट्छ, भगवानको ज्ञान हुनाले छुट्छ। यदि भक्ति र ज्ञान भएन भने माया कहिले पनि छुट्नेवाला छैन। र यो माया बडो प्रबल छ, माया बडो बलवान छ। देवी भागवतमा भगवतीले स्वयं भन्नुभएको छ नारदका प्रति, के भन्नुहुन्छ? ज्ञानिनामपि चेतांसि देवी भगवती हिसा बलादाकृष्य मोहाय महामाया प्रयच्छति। जसको नाम महामाया, माया मात्रै होइन, मायाको अगाडि महामाया राख्यो। हेरेको यी महामाया वैष्णवी माया बडो विचित्रको माया छ। शैवी माया शिवजीको माया र ब्रह्म माया ब्रह्माजीको माया। यही मायाका नाम दुर्गा, लक्ष्मी, सरस्वती हुन्। महालक्ष्मी, महाकाली, महासरस्वती यिनैका नाम हुन्। र यिनै मायाले यो संसार रचना गरेको छ। वेदमा एक मन्त्रमा के भनेको छ? म एक मात्रै छु, अब म धेरै बनौँ भनेर परमेश्वरले आफ्नो माया संकल्पद्वारा यस्तो संकल्प गर्नुभयो। र धेरै बनौँ भनेको भएर भगवानका संकल्पबाट आकाश उत्पन्न भयो, आकाशबाट वायु उत्पन्न भयो, आकाश र वायु मिलेर तेज उत्पन्न भयो, आकाश वायु तेज मिलेर जल उत्पन्न भयो, र आकाश वायु अघि तेज जल यो मिलेर पृथ्वी उत्पन्न भयो। र यसरी आकाश वायु जल तेज पृथ्वी यिनलाई पञ्चीकरण गरेर मायाद्वारा 25 तत्त्वमा विभाजन गरेर शरीर निर्माण गरिएको छ। यसरी मायाले रचना गरिएको हुनाले यो सबलाई झुटो बनेको छ। झुठी काया झुठी माया झुठा है संसार। हेर्नु, यो काया भनेको हाम्रो शरीर पनि झुटो छ मायाले बनाएको हुनाले, अरू यो संसार पनि मायाले रचना गरेको हुनाले यो संसार झुटो छ। यो पहाड पर्वत नदी नाला हिमाल रुख वृक्ष मनुष्य पशु पक्षी देवता दानव हामीले जो स्वर्ग मर्त्य पाताल जे जति यो संसार देखेका छौँ यो झुटो। अनि यो माया पनि झुटो। हेरिबोक्छु, झुटोको नाम नै माया हो। जो हुँदै होइन त्यो हुँदै नभएको कुरालाई हो देखाउनुको नाम माया। त यो मायाको विषय एक दिन सुदामाले जान्न खोजेछन्, एकचोटि दुर्वासाले यो माया चिन्न खोजेछन्। हेरिबोक्छु, सुदामाले जान्न खोजेछन् मायालाई। मनमा विचार आयो, मलाई भगवानले यत्रो स्वर्ण महल दिनुभयो, यो मायाले त बनाएको होला नि, मैले त एक मुठी कनिका लिएर गएको थिएँ हगि, फर्केर आउँदा त परालको छाप्रो सुनको महल भइरहेछ। भने सुनको महल कसरी भयो त भन्दा त्यही मायाले त बनाएको होला नि। अनि भगवानको मायालाई जान्न पाए हुन्थ्यो, कस्तो होला भगवानको माया, एकचोटि चिन्न पाए हुन्थ्यो भन्ने विचार गरेछ। अन्तर्यामीलाई थाहा भयो प्रभुलाई कि सुदामाले मेरो माया जान्न खोजे, अब जान्छु आज सुदामाकै घरमा भनेर भगवान एक बिहानै आउनुभयो सुदामाको घर। अब आफैले सुनको महल बनाइदिएछ है, ढोका ढाकढाक गर्नुभएको छ। एक बिहानै सुदामाले ढोका खोल्दा त कृष्ण देखे। हेर, कति योगीहरूले ध्यान गर्दा पनि दर्शन पाउँदैनन्, योग गर्दा पनि दर्शन पाउँदैनन्, कति तपस्वीले तपस्या गर्दा दर्शन पाउँदैनन्, अरू कति भजन कीर्तन गर्ने भजनिया कीर्तनियाले दर्शन पाउँदैनन्। भने आज मेरो सौभाग्य प्रभु मेरो द्वारमै आउनु, मैले ढोका खोल्न साथ प्रभुको दर्शन पाएँ, धन्य प्रभु भनेर पाउ परे कृष्णको। र ऊ खुब स्वागत सत्कार सम्मान गरेर भित्र आदर गरेर लगे। कति कामले सवारी भयो प्रभु सुदामाको घरमा। हजुरले दिएको यो वैभवमा अघि मलाई बडो आनन्द भइरहेको, आज कसरी सम्झिबक्स्यो कृष्ण भनेर कृष्णलाई स्वागत सत्कार गरेर बसाल्नु भयो सुदामाले। तब भगवान भन्नुहुन्छ कि तिमीलाई सम्झेर आएको, भेटौँ भनेर आएको, आज म यहीँ खाना खान्छु, म पनि उठ्न साथ आएको, नुहाएको पनि छैन, खै भाउजू खै भनेर सोध्नुभयो कृष्णले। अनि सुदामाकी जहान आइन्। आएपछि कृष्ण के भन्नुहुन्छ, ल हामी दुईजना नुहाउन जान्छौँ भाउजू, हामी दुईजनालाई नै खाना बनाइराख्नुहुन्छ, आज म यहीँ खाना खाने हो, ल जाउँ नुहाउन भनेर सुदामालाई नुहाउन जाउँ भन्नुभयो। दुईजना रुमाल लिएर निस्के घरबाट। अघि बाटामा सुदामालाई मनमा आयो त्यही कुरा, मैले कृष्णको माया चाहिँ जान्न पाए हुन्थ्यो, अहिले कृष्ण पनि छन् साथमा, अघि यो मौका कहाँ आउँछ अरे, फेरि सोधिहाल्नु पर्यो भनेर हात जोडेर, प्रभु हजुरको मायाले मलाई सुनको महल बक्सियो, कसरी बन्यो त्यो सुनको महल, मायाले कसरी बनायो, हजुरको माया कस्तो छ मैले जान्न पाए हुन्थ्यो।
सोधिहाल्नु पऱ्यो, हामी नजानेको।
त्यो मायाले सारा संसारलाई भुलायो भन्छन्, ठुला ठुला ऋषिमुनिलाई भुलायो भन्छन्, नारदलाई भुलायो भन्छन् त्यो मायाले, अघि ठुला ठुला ज्ञानीहरूलाई पनि भुलायो भनेको छ। भने प्रभु मलाई चाहिँ हजुरले कृपा गरेर भुलाइबक्सेन, सुनको महल दिएर पनि मैले प्रभुलाई भुल्याएको छैन, म प्रभुकै भजन गरेर बस्छु, सुनको महल पाएर मैले कृष्णलाई भुल्याएको छैन, मलाई मायाले छोएको पनि छैन, तर मलाई मायाले छोएन, तर मैले मायालाई जानिनँ पनि। कस्तो छ हजुरको त्यो माया, एकचोटि जान्न पाए हुन्थ्यो, चिन्न पाए हुन्थ्यो, एकचोटि देख्न पाए हुन्थ्यो माया कस्तो छ भनेर हात जोडेर बिन्ती गरे सुदामाले। तब भगवान भन्नुहुन्छ, हेर मेरो माया बडो दुस्तर छ, तर्न गाह्रो छ, दैवी हेसा गुणमयी मम माया दुरत्यया, मेरो माया बडो दुरत्यया छ, तर्न बडो गाह्रो छ, किन सोध्छौ यो मायाको कुरा? होइन प्रभु, मलाई त्यही माया देख्नु पर्यो, माया जान्नु पर्यो, मायालाई चिन्नु पर्यो। कुरा गर्दै नदीको किनारमा पुग्यो। अब नुहाइधुवाइ गर्नु पर्यो भनेर लुगा फुकाले दुवैजना र नदीमा गए। झुङलुङ झुङलुङ डुबुल्की लगाउँदै थिए दुवैजना। अचानक सुदामालाई त तानेर लग्यो पानीले हजुर, अघि तानेर लग्यो, गहिराइमा परे, अघि पौडी खेल्न जान्दा रहेछन्, उनलाई त डुबाइहाल्यो पानीले, एकैछिनमा पानी खाएर बेहोस भयो, बगाएर लग्यो। फेरि बोक्यो त सुदामालाई त बगाएर लग्यो, बेहोस सुदामा पानीमा बग्दै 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 त्यो देशबाट अर्कै देशमा पुग्यो। त्यो देशबाट अर्कै देशमा पुर्यायो नदीले। अघि कस्तो देशमा पुर्यायो त भन्दाखेरि अनौठो देशमा पुर्यायो र किनारा लगाइदियो पानीले नै एउटा घाटमा। त्यो देशको राजाकी छोरी लोग्ने मान्छेको अनुहार नहेर्ने व्रत लिएकी र राति नै उठेर स्नान गर्ने र सूर्य उदाएपछि सूर्यको दर्शन गर्ने यस्तो नियम रहेछ। र त्यो राति नुहाउन भनेर आएकी सुदामाको बेहोस परेको शरीर देखियो। देखेपछि साथीहरूलाई भन्छ, आज मेरो व्रत भङ्ग भयो साथी हो, हेर मैले लोग्ने मान्छेको मुख देख्नु पर्यो, 11 वर्ष भएको थियो मेरो यो व्रत, अघि 12 वर्ष पुर्याउला भनेको 12 वर्ष नपुग्दै मेरो व्रत भङ्ग भयो, यो लोग्ने मान्छेको मुख देखियो, कसरी आयो घाटमा यो लोग्ने मान्छे, यो जिउँदो छ कि मरेको? मरेको भए त मेरो व्रत भङ्ग भएन लासलाई देखेर, जिउँदो भएदेखि मेरो व्रत भङ्ग भयो। ल विचार गर। साथीहरू गए, यसो छानछुन गरे, अघि नाकमा यसो गर्दा त सास त फेरिरहेछ, यो त बेहोस मात्रै भयो, यो जिउँदैछ, डाँडी पनि चलिरहेछ, त्यसो मेरो व्रत भङ्ग भयो, यसलाई राजदरबार लिएर उपचार गर्नुपर्छ भनेर राजदरबार लगे। अघि उपचार गरे राजवैद्यहरूले, तुरुन्तै होसमा ल्याए।
होसमा ल्याएपछि त राजकुमारीलाई सुदामा मन पर्यो र के भन्छन् आफ्नो राजालाई कि बुवा महाराज, मेरो व्रत यही केटोले गरिदियो यो सुदामा, हगि म यसैसित बिहा गर्छु। राजाले सुदामाको त्यो आफ्नो राजकुमारीसँग बिहा गराइदिए। बिहा गरे, त्यहीँ बसे। एक दिन बित्यो, दुई दिन बित्यो, महिना दिन बित्यो, हगि वर्ष दिन बित्यो। हेरिबक्सेस् त म कृष्ण र म नुहाउन आएको, उहाँ कृष्ण र म नुहाउन आउँदा मलाई यसरी बगाएर ल्याएको, म यस्तो भएँ भन्ने कुनै होस हवास छैन।
मूल्य।
अघि वर्षौँ बित्यो। हेरि वर्षौँ बितेपछि बच्चा जन्मिए, दुईटा बच्चा, एउटा छोरा एउटा छोरी जन्मिए। अघि एउटा छोरा काखमा, एउटा छोरो ठुकु ठुकु खेल्ने भइरहेको थियो। र घर अगाडि राजाको दरबारमा पार्क पनि थियो, बगैँचा, बगैँचामा कमलको फुल फुलेको तलाउ पनि थियो। हगि बस त्यहाँ जाने, रमाइलो गर्ने, दिन बितेको थाहै हुँदैन सुदामाको। र बच्चाहरू ठुला भए, बच्चाहरूको बिहा गरिदिए। हेरिबक्छु हगि
कहाँ हो कहाँ
बच्चाहरूको विवाह गरिदिए, दुईटी बुहारी ल्याए। हगि ओ तर अचानक दैव दुर्भाग लाग्यो, हैजाको रोग फैलिएर राजा पनि मरे, रानी पनि मरिन्, हगि ती बच्चाहरू पनि मरे, सारा परिवार मरे, सारा जनता मरे, थौरै मरे। हजुर महामारी भयो। जब सबैजना मरे, अब सबैको मलामी जानु पर्यो। जब रानी मरिन् अनि रानीलाई पनि चितामा अब मलामी लिएर जान थाले र के भन्छन्, हे सुदामा, अरू अरू देशमा चाहिँ श्रीमान मरेमा श्रीमती सती जान्छन्, तर हाम्रो देशमा चाहिँ श्रीमती मरेपछि श्रीमानलाई सती जानुपर्छ। त्यसरी तपाईँ सती जानुपर्छ, हगि तपाईँ पनि हिँड्नुहोस् भनेर सुदामालाई सती जाने कुरा सुनाए। सुदामालाई त चित्त बुझेन, हगि आइमै पो सती जान्छन्, बाउली मान्छे पनि कहीँ सती जान्छन्, यो कहाँको चलन, यो हुँदैन भएको चलन, हाम्रो देशमा यही चलन छ, आइमै मऱ्यो भने श्रीमान सती जानुपर्छ।
जानु त पर्ने खाँचो हो नि है।
र म त जान्न भन्न थालेँ, हगि नगई हुन्छ भनेर च्याप्चो समातेर लिएर गए हजुर, हगि लास सँगसँगै पछाडि बाँधेर बाँधेर लिएर गए। चिता तयार भयो दुईटा, हगि श्रीमान र श्रीमतीको चिता तयार भइसकेपछि श्रीमतीलाई राखे एउटा चितामा,
त्यो दिन नुहाउने बेला।
अर्को चितामा अब सुदामालाई राख्नु पर्यो। त्यसो तपाईँ त नुहाएर आउनुपर्छ, किनकि जिउँदो मान्छेलाई जलाउन त्यसै हुँदैन, ननुहाइकन हुँदैन, नुहाएर आउनु। र लुगा खोल्नुहोस् भन्दा त खोल्दै खोल्दैनन् अघि।